The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ the फ्याब सोमा र आज म एक्लै छैन, म आज तुरुन्तै यहाँलाई नमस्कार गर्दै मेरा सब प्रश्नलाई चिनाइहाल्छु। के छ सुमना? हेलो,
ठिक छ sir, hello, how are you?
I'm good. आज सञ्चरबार हो, मलाई आज अलिकति हतार पनि छ हेर न, किन भन्नु अब आज हामीसँग टपिक त छ, तर आज हामीसँग एकदम इन्ट्रेस्टिङ गेस्टहरू पनि हुनुहुन्छ।
हजुर, किन होला? यस,
फेरि हामी अहिले कोरा स्पेसल पनि गरिरहेको छौँ। कोरा स्पेसलको गेस्टहरूलाई हामीले अलिकति समय अलिक बढी दिउँ कि भन्ने मलाई सोच आइरहेको छ मनमा नै, तर फेरि इस्यु पनि छोड्न मन छैन हेर न, इस्युहरू पनि त्यस्तै छन् अलिअलि हाम्रो वरिपरि के के भइरहेछ, कसो भइरहेछ।
अवश्य पनि। एकदमै।
अनि तिम्रो आज के छ? How are you overall?
I'm good. अब आज विकेन्ड भएको भएर चाहिँ अब I'm just अब के के छ अहिले नेपालमा, संसारमा के भइरहेछ भनेर पनि क्याचअप गर्नु नै छ। अब अहिले very too many things are happening होइन नेपालमा चाहिँ। टाइम एन्ड अगेन हामीले चाहिँ एउटा एउटा इस्युको कारणले चाहिँ सबै देशलाई नै अलिकति तनावग्रस्त बनाउने स्थितिहरू देखिरहेका हुन्छौँ र अहिले पनि यस्तै एउटा इन्सिडेन्टले चाहिँ अलिक देश नै तताएको छ। सो
त्यही त, अब हेर न, अरू कुरा त गर्दा गरौँला, हाम्रो दिनको मौसम भने यस्तै हो होइन, तर अहिले यो हालसालै यो हिजो अस्तिको मात्र घटना भयो होइन, एकजना नेपाली युवाको दुःखद निधन भएको छ।
हजुर हजुर हजुर
उहाँले आत्मदाह गर्नुभयो, आफूले आफूलाई जलाउनु भयो होइन। सानो कुरा, कारण एकदम सानो थियो, सिम्पल कारण थियो यसो हेर्दा, झट्टै हेर्दाखेरि होइन, तर उहाँले आफूलाई आत्मदाह गरेर आफू लास्टमा उहाँको निधन नै भयो।
हजुर हो
र यो साह्रै नै मार्मिक पनि छ घटना, दुःख लाग्दो पनि छ।
हजुर
मैले भनिहालेँ, हाम्रो गणेश नेपालीजी, उहाँको नाम गणेश नेपाली हो र या उहाँ राइडर पनि हुनुहुन्थ्यो, यो राइड सेयरिङ राइडर पनि हुनुहुन्थ्यो।
हजुर हो।
र या इस्युमा जसो अलिक दुःख लाग्दो कुरो छ।
एकदमै यसले चाहिँ अब मल्टिपल सिस्टमिक फेलियर्सलाई चाहिँ अलिकति दर्शाउँछ जस्तो पनि लाग्यो मलाई, किनभने अब उहाँको अलिकति आफ्नो मानसिक स्थिति पनि होइन, उहाँले खुलेर यो बारे कसैसँग कुरा गर्नुभएको थिएन होला। अहिले समस्या कति जटिल बन्दै गएको छ, अहिले महँगाइ कति बढिरहेको छ भन्ने बारे उहाँले सायद कसैलाई सेयर गर्न पाउनु भएको थिएन होला। त्यो फ्रस्ट्रेसन त मनमा थियो। अब एक त उहाँले अब राइड सेयरिङको लागि युज गरिरहेको भेहिकललाई त्यसरी ताला लगाइदिइसकेपछि आफ्नो जीविकोपार्जन पनि गयो भन्ने पनि भयो होला। फेरि लेटली हाम्रो यो ट्राफिकको फाइन्सहरू पनि अब 50,000, 25,000, 1 लाख जस्तो भनिदिएको छ। त्यो कति आत्तिन्छ नि मान्छे होइन, यति सानो गल्ती गर्दा ओहो मैले कति पो तिर्नुपर्ने हो भन्ने खालको धेरै कुराहरूको सिस्टमिक फेलियर, सिस्टमिक मिसअन्डरस्ट्यान्डिङ्सहरूले गर्दा उहाँ यो कदम लिन बाध्य हुनुभयो।
हो
फेरि यो घटना नेपालमा नौलो भन्ने होइन होइन, यस्तो आत्मदाहको हामीले घटना पहिला पनि देखेका छौँ र त्यो बेलामा पनि अति नै जटिल कुराहरू बाहिर आएको थियो र अहिले उहाँको केसले पनि यो कुरा जनाउँछ होइन।
हजुर,
हामीले I think एउटा वर्गको नागरिकहरूलाई, समूहहरूलाई चाहिँ केटर गर्न अझै पनि सकिरहेका छैनौँ जस्तो लाग्यो मलाई।
हो नै। र अब यसलाई हुन त विभिन्न दलका विपक्षी दलका नेताहरूले पनि कतिजनाले चाहिँ यसलाई हामी राजनीतिकरण नगरौँ भनेर भनिसक्नु भएको छ।
हजुर
त्यो मलाई लाग्छ त्यो चाहिँ एकदम ठिक कुरो हो, किनभने जे कुरा पनि हो राज्य हामी सिस्टमको कुरा गर्छौँ, सिस्टमलाई बनाउने कुरा गर्दछौँ।
हो हजुर
हामी यत्रो जनआन्दोलनबाट जो गणेशजी हुनुहुन्थ्यो उहाँ पनि जेनजी आन्दोलनमा पनि सरिक हुनुभएको रहेछ, उहाँ त्यसमा उहाँको ठुलो भूमिका रहेछ।
हजुर हजुर हजुर
तर त्यो भन्दा भन्दै यो राजनीतिक मुद्दा होइन कि, म चाहिँ त्यही भन्छु, यो हामीहरू यसलाई जत्तिकै अब विपक्षीका केही साथीहरूले यसलाई राजनीतिक मुद्दा बनाइरहनु भएको छ, सामाजिक सञ्जालमा अहिले एकदमै विपक्षी सोचका साथीहरूले यसलाई एकदमै ठुलै इस्यु बनाइरहनु भएको छ।
होइन हजुर
तर मलाई के लाग्छ भने यो राजनीतिक मुद्दा पटक्कै होइन। यो तिमीले भर्खर भने जस्तै एउटा दुःखद घटना हो, मार्मिक हो, तर जो व्यक्तिले आफूलाई आफूलाई जलाउनु भयो उहाँको मानसिक स्वास्थ्य कस्तो थियो भने हेर्नुपर्छ।
हजुर
उहाँलाई होला आर्थिक अवस्था उहाँको राम्रो थिएन होला, तर जब कुनै नियम पालना गरेन भनेर यो नियम पालना गर्ने क्रममा भएको घटना हो कि होला, गर्ने तरिका ठिक भएन होला, जो महानगरका प्रहरीहरूले उहाँसँग बोलेको ठिक भएन होला, उहाँ एउटा साथ सोच विचार गरेर काम गर्नु पर्थ्यो होला।
हजुर हजुर
तर अब हरेकजना त अलिकति झगडा पऱ्यो भन्दैमा, अलिकति मुठभेड भयो भन्दैमा आफूले जलाउनु पर्ने अवस्था त्यो त एक्सट्रिम हो नि। त्यो त एकदम यो त कसैले कसैले आफूले जलाउँदैन कि एक्सट्रिम केसमा भने चाहिँ उहाँले उहाँको पनि आफ्नो मनभित्र पनि के कलह थियो, उहाँको मानसिक स्वास्थ्य पनि सायद त्यति राम्रो थिएन होला, उहाँलाई पनि गाह्रो भइरहेको थियो होला भने यो कुरा पनि हामीले हेर्नुपर्छ कि त्यसलाई सोझै राजनीति गरेर सरकारको दोष भनेर यसमा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन।
अनि हजुर हजुर हजुर, अवश्य पनि।
सरकारको दोष कसरी भयो? नियम पालना गराउन खोजेकै हो, नियममा बरु कुरा गरौँ, नियमहरू कडा भयो कि नियमको तरिका ठिक भएन कि भन्ने कुराहरू चाहिन्छ।
हजुर, अब हामीले अवश्य पनि हो। र त्यसमा सँगसँगै अब जोड्दाखेरि अब नेपालमा चाहिँ अब म आफू पनि एउटा भेहिकल राइडर भएकोले अब यस्तो अलिक ट्राफिकको नियमहरू चाहिँ मैले पनि पालना अवश्य पनि गर्न कोसिस गर्छु होइन, तर कतिपय खण्डमा चाहिँ ट्राफिक प्रहरीहरू जस्ट बसिरहने, त्यहाँ उचित साइनहरू नभएको, नो पार्किङ नलेखे तापनि पछि यसमा पार्क गर्न नमिल्ने भनेर पछि फाइन लगाउने यस्तो प्रवृत्तिहरू छ। जस्तै अब हामीले नियमहरू बनाउँदाखेरि अलिकति क्ल्यारिटी र स्पष्टताको साथ हामीले बनायो भने सबैले रुलमा हिँड्न सजिलो पनि हुन्छ। र अर्को दोस्रो भनेको उहाँले त्यत्रो आफूलाई जलाउनु भइसके पश्चात उहाँलाई हिँडाइएर अस्पताल लैयो भन्ने जुन कुरा सुन्यो त्यो त अलिकति एकदम दुःख लाग्दो भयो होइन।
त्यही त
त्यसपछि अब अलिकति प्रम्प्ट, अब त्यो घटना बचाउन नसके पनि आफ्टरवर्ड्स अलि रिहेबिलिटेसनको लागि चाहिँ प्रम्प्ट एक्सन लिन सक्थ्यो सरकारले। अनि फेरि पछि इन्डिया लाने भन्ने कुरा भयो, के के भयो, I think त्यो अलिकति डिलेले गर्दा पनि हामीले we lost him होइन। त्यही भएर यस्तो कुराहरूको लागि प्रम्प्ट एक्सनको लागि र डेफिनेट रुल्स एन्ड रेगुलेसन्सको लागि चाहिँ I think हामी सबैजनाको आह्वान चाहिँ अहिलेको लागि यही नै हो।
मैले नबुझेको नि, यहाँ कमजोरी तिमीले भने जस्तो भने धेरै ठाउँमा कमजोरी भएको छ कि त्यो फोटो एकदमै अहिले एकदमै भाइरल भन्ने चलाउन चाहन्न, तर जताततै देखिएको फोटो चाहिँ नि त्यो जलेर भर्खर गरे मान्छे यसै समातेर उसलाई उहाँलाई डोराउँदै लगिरहेछन् सुरक्षाकर्मीहरूले।
हजुर हजुर
त्यत्रो जलेको मान्छे कसरी उहाँलाई हिँडाएर लगियो? र अर्को चाहिँ वीर अस्पताल लिएर गएका छन् कि
हजुर
जलनको लागि बर्न्सको लागि त किर्तिपुर अस्पताल छ होइन, त्यसको लागि स्पेसल अस्पताल छ, त्यहाँ एम्बुलेन्समा हालेर अथवा कुनै पनि गाडी रोक्न सक्थ्यो नि सुरक्षाकर्मीले, किन नलगेको भन्ने कुरा आउँछ।
हजुर हजुर हजुर
अब नजिक भएर हो कि होइन, तर बटम लाइन चाहिँ नि जलन गरेर मान्छेलाई के गर्नुपर्छ भने एउटा त त्यो त सुरक्षामा जोडिएका साथीहरूलाई थाहा त हुनुपर्ने हो।
हजुर
कोही घाइते मान्छेले हिँडेर त अवश्य लगिन्न, स्ट्रेचर मगाइन्छ, तर अर्जेन्टै भयो भने त्यहीको त्यही कुनै गाडीमा हालेर लगिन्छ होइन।
हजुर
सो मैले त्यो पनि अलिक बुझिरहेको छैन कि यो भएको के भन्ने कुरा चाहिँ नि।
हजुर हो, त्यही अब धेरै कुराहरूले गर्दाखेरि अब अवश्य पनि पीडित पक्षको परिवारहरू आक्रोशित हुनुहुन्छ, दुखी हुनुहुन्छ अहिले, र हामी पनि छौँ होइन। अब यस्तो घटनाहरू भएपछि हाम्रो त केही पनि नहुँदो रहेछ, रिकभरीमा त यति टाइम लाग्दो रहेछ, कसैले पनि नहेरिँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति अरू नागरिकहरूलाई पनि अलि एउटा हतोत्साही चाहिँ बनाएको हो कि यो घटनाले जस्तो पनि लाग्छ मलाई चाहिँ।
र हामीहरू अब आज यो नै महत्त्वपूर्ण विषय भएर यसलाई अलिकति कुरा गर्न मन लागेको हुनाले हामीले यसलाई कुरा राखिरहेको छौँ।
हजुर
र फेरि पनि हामीहरू एउटा तपाईँहरू जसले हामीलाई हेर्नु भएको छ, एउटा अनुरोध तपाईँहरूलाई के भन्दाखेरि यसलाई फेरि पनि भन्न चाहन्छु, राजनीतिकरण नगर्नु। यो राजनीतिक मुद्दा हुँदै होइन, कुनै पनि हालतमा होइन।
हजुर
यसमा न त्यो उहाँ गणेश नेपालीजी कुनै आन्दोलनमा पनि सरेको हुनुहुन्न थियो, अहिले उहाँ कुनै प्रदर्शनमा हुनुहुन्न थियो, सिम्पल उहाँ राइडर हुनुहुन्थ्यो। उहाँले एक ठाउँमा राखेको मोटरसाइकल पार्किङ गर्नुभयो भनेर अथवा त्यहाँ के अरे महानगर प्रहरीले उहाँलाई कुरा गर्न खोज्दा खोज्दै उहाँले गर्न चाहनु भएन भनेर यस किसिमको मुद्दा आयो बेला will lock भएको छ। Will lock भएको भनेको रिसमा दुईजनाको बिचमा भनाभन भएको छ।
हजुर
यो दुईजना व्यक्तिको बिचमा भएको आरोप प्रत्यारोप र झगडा, एक किसिमले हेर्ने भने झगडा बहसको आधारमा यो घटना आएको, यो प्रकरण अगाडि बढेको छ कि हो। म एउटा कुरा चाहिँ के छ भने महानगर होस् या अरू कुनै पनि सुरक्षाकर्मी होस्, उहाँहरूले कसरी बोल्ने, उहाँले कसरी व्यवहार गर्ने, दोषी भनिहाल्नु हुँदैन कि कसलाई पनि।
हजुर
सिस्टम छ, सिस्टममा जानुपर्छ।
हजुर
यत्तिकै आफूलाई रिस उठ्यो भन्दैमा will lock गरिदिने, आफूलाई मन पऱ्यो भन्दैमा गाली गर्ने, त्यो पछि भिडियो पनि आएको छ, बोल्ने उहाँले जुन बोल्नुभयो, जो महिलाले बोल्नुभयो तरिका एकदम ठिक थिएन होइन।
हो हजुर
तर त्यो सबै हुँदा हुँदै पनि आत्मदाह नै गर्नुपर्ने अथवा आफूलाई जलाइहाल्नु पर्ने अवस्था चाहिँ पटक्कै थिएन कि।
हजुर, तर हो।
यो व्यक्तिमा गयो कि इन्डिभिजुअल व्यक्तिमा चाहिँ नि झगडाको हिसाबले आफूलाई एउटा उहाँको भित्रको एउटा कलह बाहिर निक्लेर उहाँलाई आफूलाई जलाउनु भयो। यो त्यसले गर्दा यो कुरा हो कि मुख्य हामी मानसिक स्वास्थ्यको कुरा गरौँ, सिस्टमको कुरा गरौँ, एकअर्कासँग बोल्ने तरिकामा कुरा गरौँ, तर त्यसभन्दा बढी चाहिँ नि हामीहरू राजनीतिमा चाहिँ यसलाई जोड्ने भएन यसमा।
हजुर हजुर हजुर, of course I think that was pushing someone else to the boundary जस्तो फिल भयो होइन। त्यही भएर बोल्ने तरिका अब कसरी चाहिँ आफूलाई प्रेजेन्ट गर्ने र अरूको मानसिक स्वास्थ्यबारे पनि अलिकति हामीले सोचिदिनुपर्छ भन्ने कुराले पनि अब I think यो सिभिक रेस्पोन्सिबिलिटीमा पनि आउँछ हाम्रो अवश्य।
र त्यसो भन्दै अब आज यसो गरौँ, अब हाम्रो अतिथि आउने बेला भइसकेको छ।
हजुर
के ब्रेकमा जाने हो आज? ब्रेकमा जाउँ, हामी अतिथि ल्याउनु आज एकदम इन्ट्रेस्टिङ अतिथिहरू हुनुहुन्छ अहिले छ।
हजुर, अफकोर्स, आज हामी एकदम इन्ट्रेस्टिङ नयाँ एउटा इभेन्टको बारे पनि कुरा गर्नेछौँ। त्यो सिलसिलामा हामीसँग दुईवटा अतिथि जोडिसक्नु भएको छ। हामी अहिलेको लागि एउटा छोटो विश्राम लिन्छौँ। विश्रामपछि यहाँसँग फेरि पनि भेट हुन्छ।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ द फ्याब सोमा। आजको स्याटरडे स्पेसलमा म र सुमना सँगै छौँ र तपाईँले अघि हामीले ब्रेकमा जान अगाडि भनिसकेको थियो कि आजको इस्युजहरू हामीसँग अहिले देशभरि भएका टपिकहरू छन्, केही मार्मिक छन्, केही रमाइला छन्, तर त्यो हुँदाहुँदा पनि देशमा विभिन्न कार्यक्रमहरू भइरहेछन् र हामीले अगाडि बढ्नुपर्छ। र अगाडि बढ्ने क्रममा अहिले अब आउँदो शनिबार यानि कि ठ्याक्कै आजको एक हप्तामा एउटा गजबको इभेन्ट हुन गइरहेको छ जसको नाम हो कोरा च्यालेन्ज। साइकल चलाउने साइक्लिङ इन्थुजियास्टहरूको लागि काठमाडौँ मात्र होइन देशभरि नै इभेन्ट चल्छ र अहिले त देश बाहिर पनि चल्छ। त्यसबारे हामीहरू कुरा त गर्छौँ नै, तर सुमना कुरा गर्ने क्रममा तिमी पनि एक्साइटेड त छौ?
I'm very excited, of course. As a cyclist त नभनौँ, तर I belong from Chitwan, so चितवनमा कति साइक्लिङ कल्चर छ होइन।
पहिले
सो एकदमै त्यहाँबाट चाहिँ मेरो इन्थुजियाजम आज एकदमै अझै पनि एक्सपान्ड गरिदिनु हुनको लागि आज हामीसँग गेस्ट पनि जोडिसक्नु भएको छ। बट बिफोर वेलकमिङ देम, उहाँहरूको एउटा सानो भिडियो प्रोफाइल चाहिँ हेरौँ।
नेपालकै सबैभन्दा ठूलो र गौरवशाली कम्युनिटी साइक्लिङ इभेन्ट कोरा 26 को माहौल सुरु भइसकेको छ। आज हामीसँग यसै अभियानका दुई विशेष व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो पहिलो पाहुना हुनुहुन्छ विगत 12 वर्षदेखि कोरासँग निरन्तर जोडिँदै आउनुभएका वातावरणविद तथा साइकल अभियन्ता भूषण तुलाधर। काठमाडौँलाई मानव केन्द्रित सहर बनाउनु पर्छ भन्ने भिजन राख्नुहुने उहाँ आफ्नो व्यावहारिक जीवनमा पनि वातावरण संरक्षण र दिगो यातायातको वकालत गर्नुहुन्छ। उहाँसँगै हुनुहुन्छ हिमालयन एभरेस्ट इन्स्योरेन्सका चिफ म्यानेजर भूपेन्द्र श्रेष्ठ। डिजिटल इनोभेसनका विज्ञ भूपेन्द्र श्रेष्ठले कोरा जस्ता सामाजिक अभियानहरूमा सुरक्षा र प्रविधिलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। आज हामी कोराको उत्साह, स्वास्थ्य, सुरक्षा र हाम्रो सहरको भविष्यबारे कुराकानी गर्दैछौँ। उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Welcome to the show.
अब यहाँहरूलाई दुवैलाई स्वागत छ।
Thank you so
अहिले
धेरै धेरै
much. Thank
झन्डै म त यति एक्साइटेड
धन्यवाद।
you so much.
भयो कि म त भिडियो आउनु अगाडि नै स्वागत गरिसकेको थिएँ मैले।
Thank you so much.
Thank you so much.
Lovely.
अनि के छ त बिहान अब बिहान बिहान आउनु भएको छ, कतिको फ्रेस बिहान उठ्ने, बिहान अर्ली मर्निङ कि के दुवैजना? म तपाईँबाट सुरु गर्छु।
The World Cup is going on. आज हिजो it was a fabulous game, so I was watching football.
Yeah.
A हो, online?
So अलिकति
ए
ओके,
Interesting.
त्यो पनि गरिरहेको छु, किनभने अब अरू बेलामा त अलिकति अफिसको टाइम पर्छ। आज today is holiday, tomorrow is also holiday, so हिजोको गेम छ नि हेर्दै, सो अलिकति त्यस्तै चाहिँ नि डिस्टर्ब गरिरहेको छु, नत्र I'm fresh and fine, excited in fact.
तर थाहा हुँदैन है उहाँ राति 2-3 बजी सुत्दाखेरि 4 बजे।
त्यस्तै भयो होला।
Yeah.
Favourite team छ कि त्यतिकै
मैले अर्जेन्टिना चाहिँ नि फलो गरिरहेको छु।
Yeah, likewise, likewise.
Time छ अझै त।
Yeah, still there is player in the ground.
अनि कुरा गर्दा गर्दा अनि भूषण दाइ के छ हाल खबर?
ठिक छ, ठिक छ। म चाहिँ I slept. I mean, I love football, but no, not if 2 in the morning.
Right.
But बिहान साइक्लिङ गरेर यहाँ आएँ, so it was nice ride.
Uh-huh.
म किर्तिपुरमा बस्छु, किर्तिपुरबाट उताबाट, so it's like 30-40 minutes bike. तर अब समीरसँग के गफ गर्ने भन्दै दिमाग खेलाउँदै आएको, त्यो नर्मलमा के गर्छु भने त्यहाँनिर I go to टुँडिखेलतिर जान्छु कि त्यो स्टेडियमबाट माथि। So instead of coming straight, I ended up going that way. अनि त्यसपछि I remember, La, I should have gone there भनेर।
ए
त्यसपछि त बाटोभरि डिभाइडेड डिभाइडेड छ नि त। So I couldn't make a turn till I go to the Shahid गेटबाट फेरि फर्केर आउनु पर्यो, just when I thought I was getting late.
Yeah.
But other than that, it was a good trip.
तपाईँ के भन्नुहुन्छ?
साइकलमै हो।
साइकलमा त यसो बोकेर डिभाइडर हाम फाले भए।
Wow, interesting.
आजकल त ट्राफिक नियम कडा छ हो, 10,000 रुपियाँ।
Good one.
I think that's what the Kora is trying to promote as well, the safety.
Safety, yep.
Yeah.
So we don't misuse the traffic rules and all.
Yep. No, it's just a little extra ride. That was fine.
Right.
So हामीले अब कति म्याराथन्सहरू देखिरहेका छौँ काठमाडौँमा स्पेसली है, लेटली अब कति रनिङ, अब एकदम म्याराथन कल्चर नै बिल्ड भइरहेको छ। यसमा अब हामीले साइक्लिङको लागि एउटा नयाँ च्यालेन्ज भनेर पनि ल्याएका छौँ अनि next week we'll have a Kora cycle challenge भनेर छ स्याटरडे। अब यो इन्टायर विक चाहिँ हामीले फेरि कोरा जात्रा भनेर पनि राखेका छौँ। सो लाइक यो दुईटा इभेन्ट्सको तालमेल चाहिँ कसरी मिलाइराख्नु भएको छ यहाँले, भूषण सर?
Well, तपाईँले भन्नुभएको जस्तो, it started off as a small event, होइन?
16 वर्ष अगाडि थियो पनि।
16 वर्ष अगाडि some 30 people, 32 people started, होइन?
Yeah, 30, 35 people started.
त्यसपछि म जोइन भएको त्यसपछिको वर्ष, होइन, 2012मा चाहिँ। Then त्यसलाई suddenly 32 became 400 so. त्यसपछि हुँदा हुँदा अहिले त 5000, 6000, 7000 पुग्छ, होइन? अहिले 5000भन्दा बढीले रेजिस्टर गरिसकेको छ। One week remaining, I'm sure it's gonna go much more than that.
Wow.
So त्यो बिग इभेन्ट भइसकेपछि मान्छे मात्रै बढाएर के काम, होइन? के काम त होइन, that's good, but then let's expand the scope भनेरै पनि त्यो एक दिनको सट्टामा एक हप्ता, then it becomes a whole festival.
Yeah. Yeah. Festival.
And so there are many things happening. You're hosting a show right now to kick off this festival, होइन? अरू अरू पनि के अरे नाइट राइड भनेर पाटनमा नाइट राइड छ, etcetera.
Yeah.
So it's a time to celebrate cycling, है? अनि that's what we're doing.
भूपेन्द्रजीको चाहिँ कतिको साइकलतिर कतिको लगाव छ? तपाईँले अब अहिले बिहाइन्ड the scene कुरा त तपाईँ बढी रन गर्नुहुन्छ, दौड्नुहुन्छ भन्ने बुझेको थियो।
I love trail run, तर साइकलमा पनि I'm equally interested.
हजुर।
So साइकलमा यो कोरामा चाहिँ नि we used to participate from long back, तर as a partners, as a मेरो कम्पनीलाई रिप्रेजेन्ट गरेर चाहिँ it's been around 6 years we have been in partnership with Kora. So it's been a wonderful experience. So कोराको जुन एउटा गोल छ, पर्पस छ to bring it in the community, so त्यसलाई नै हामीले जुन कोराको चाहिँ एक्टिभ लाइफस्टाइल भयो, तपाईँको रेस्पोन्सिबल आउटडोर एक्टिभिटिजहरूदेखिबाट लिएर एउटा स्ट्रङ्गर कम्युनिटी, इङ्गेजिङ कम्युनिटी बनाउने भन्ने जुन उस छ, त्यसमा चाहिँ I think HEI firmly believes in that, and then it aligns with our goal and purpose as well. So I mean, for 6 years, I think we are happily like partnering with each other, and that's a wonderful experience that we have. Basically, हाम्रो insurance aspect पनि मान्छेहरूलाई चाहिँ awareness त्यो लिएर आउनको लागि चाहिँ I think it's very fruitful for us as well. So it's win-win for both.
Absolutely. र इन्भाइरोमेन्टको हिसाबले पनि अफकोर्स होइन, अब अहिले काठमाडौँमा यति हामी पल्युसन ब्याटल गरिरहन्छौँ, यसको लागि एउटा अल्टरनेटिभ र एउटा विकेन्डको बेलामा हामी एटलिस्ट केही त नयाँ पृथक गरौँ भन्ने हिसाबले पनि एउटा यो च्यालेन्ज इभेन्ट आएको देखेको छु मैले, which is very promising. म भूषण सरलाई प्रश्न गर्न चाहन्छु होइन, यहाँले त आफ्नो दैनिक जीवनमा पनि you try to avoid होइन युजिङ भेहिकल्स, पब्लिक ट्रान्जिटमै बढी युज गर्नुहुन्छ भन्ने पनि मैले सुनेको छु। काठमाडौँमा स्पेसली अब I'm a vehicle rider होइन, त्यति पब्लिक ट्रान्सपोर्टेसन अझै पनि सहज नभएको हो कि अलिकति प्रिफर चाहिँ हामीले पर्सनल भेहिकल्स नै गर्छौँ कि जस्तो पनि मलाई लाग्छ। लाइक त्यो ट्रान्जिसन र अब आउने दिनहरूमा चाहिँ हामीले यस्तो मोडहरू अफ ट्रान्सपोर्टेसन चाहिँ कसरी चाहिँ अब युज गर्न सक्छौँ अथवा हामी कसरी चाहिँ त्यो वेमा चाहिँ जान सक्छौँ होला त?
यो इभेन्टको नामै कोरा च्यालेन्ज भयो नि त। यो पनि एउटा च्यालेन्ज हो क्या हामीलाई, होइन? The way Kathmandu is going है, we're going increasingly towards motorization, होइन? गाडीहरू चल्छ, which is okay, I'm not against it as such, होइन? गाडी पनि चाहिन्छ, तर if you look at काठमाडौँको, there are other aspect, इन्भाइरोमेन्टको कुरा गरौँ, इक्विटीकै कुरा गरौँ, होइन? धेरै जसो त गाडी अफोर्ड गर्न सक्दैन नि त, होइन? So they need public transport. Cycling is another mode of transport which is promoting an equitable society पनि हो नि त, होइन? So everybody can, is A is more affordable, B is more accessible, you don't need license, होइन? अथवा बच्चाले पनि साइकल गर्न सक्छ। So to create an city where everybody can feel that it's my city, होइन? I can go around wherever I want, चाहे मसँग मर्सिडिज बेन्जको गाडी होस् अथवा नहोस्, होइन? पब्लिक ट्रान्सपोर्टेसन पनि एक्सेसेबल हुनु पर्यो, cycle. So that's the city that we want, and this is part of the process चाहिँ त्यो हो कि to get more people interested in cycling, for people to enjoy cycling. त्यसपछि hopefully government will also invest in cycling infrastructure, etcetera.
So public transport पनि त्यही हो, होइन? We need to improve the public transportation. I am associated with Sajha Yatayat. We doing a little bit there, but त्योभन्दा बढी चाहिँ गर्नुपर्ने छ, from the Safa tempos to Sajha Yatayat to other buses to all. So गर्नुपर्ने धेरै छ, but we need to take these baby steps as well.
त्यसो तपाईँले जोड्नु, तपाईँको अलिकति आउँछु होइन, त तपाईँले पनि जोड्नु जस्तो I'm also cyclist होइन, म जान साइकलमा जान्छु, आज साइकलमा आएको छु होइन। कस्तो लाग्छ भने नि, हामीहरू धेरैजना एन्थुजियास्ट छौँ कि नेपालमा, काठमाडौँमा त भन्दैन म, देशभरि नै अब चितवनमा छ, लट अफ एन्थुजियास्ट छौँ हामीहरू, तर त्यो एन्थुजियाजम नि एक्सनमा गइरहेको देखिरहेको छैन कि मैले। अब साइकल अब भन्नुहोस्, यो के अरे यो ल साइकल एक्ट हो कि अब यो पेडेस्ट्रियन एक्ट भन्ने एउटा के छ, पहिले नै आउनु पर्थ्यो। ललितपुरमा म जहाँ बस्छु, चिरी बाबुजीसँग मेरोसँग कुरा गर्दा त्यो एक्टै आएन, हामीलाई एक्टमा हामीले कामै गर्न सक्दैनौँ, त्यत्रो ग्रिन कलर गरेको छ, कसैले मान्ने होइन।
Yeah.
भनेपछि एन्थुजियाजम चाहिँ छौँ, तर इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो गाह्रो भइरहेछ जस्तो मलाई लाग्छ है।
Yeah, I agree.
अब हामी गर्ने के भन्नु न, कि आज साइकलै कुरा गरे हुनाले
So when it starts with enthusiasm त होइन, किनभने धेरै वर्ष भयो, तर यो also it's, म के भन्छु, नेपालमा काम गर्ने भनेको it's almost like swimming upstream in a river क्या, होइन?
तर धेरै वर्ष भयो कि मैले।
यो यति हार्ड वर्क गर्यो, एकछिनपछि यसो उभिएर म त जहाँको त्यहीँ छु भनेर, होइन? At least you're not falling behind भनेर you need to take be positive on that, and hopefully you'll be joined by a lot of people when the day will come, change will come, because धेरै जसो उहाँले भने जस्तो लट अफ पिपलको एसपिरेसन के छ भने त गाडी छ नि त, होइन? छोरा चाहिँ एसईमा पार के अरे पास भयो भने मोटरसाइकल किनिदिन्छु भनेर, not cycle किनिदिन्छु भनेर, Okay?
Yeah. Yeah.
अथवा छोरा wants to get the first thing wants to get, 16 वर्ष भयो, अब म लाइसेन्स लिन्छु भनेर, Okay?
Yeah.
अथवा छोरी, एनी वान, होइन? सो त्यो हिसाबले that aspiration चाहिँ त्यो छ, and we have made it that way. The whole society if geared will Fast and Furious film हेर्छौँ, होइन, with cars, highways, everything.
Yeah.
That has to change slowly, होइन? And shows like this, events like this helps in that process. तर I agree, त्यो सर्टन अमाउन्ट अफ फ्रस्ट्रेसन चाहिँ छ। जस्तै हामीले डेटा नै हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि 20 वर्षमा के भयो त काठमाडौँमा भन्दाखेरि त्यहाँनिर 20 वर्ष अगाडि 6% of the trips were made on bicycles भन्थ्यो कि यो JICA र 20 years later they did the same survey and it went down to 1.6% of the trips in Kathmandu were made by cycles. भनेपछि झन् घट्यो नि।
Got it.
अनि के बढ्यो त भन्दाखेरि motorcycle went up by 3 times, okay? Buses more or less remained same, okay?
Yeah.
So at least मैले भन्दाखेरि okay, public transport more or less remain same, there's a big demand for public transport, त्यहाँ गर्नुपर्छ। तर साइक्लिङको पनि यो कोराकै इभेन्ट हेर्दाखेरि हामीले सेटिस्फाई हुने के छ भन्दाखेरि 16 वर्ष अगाडि 30 जनाले सुरु गरेको इभेन्ट, होइन, अहिले आएर हजारौँ हजार, र बेस्ट पार्ट अफ यो हजारौँ हजार भनेको त पहिला if you think of cyclist, होइन, कोरामा पनि थिङ्क गर्ने, if when you look at it, धेरै जसो यङ मेल हेलमेट लाएर आकार हुन्छ नि त।
हजुर।
तर no, the things have changed now.
Yeah.
Last couple of इयर्समा हेर्नुभयो भने त all the women, and these are housewives, women from Patan who are coming and taking their cycles all around, leading the Kora, है।
हो हो
So women participation has increased so much यसमा, होइन? पहिला 5-6% हुन्थ्यो होला, अहिले 20% जस्तो हुन आउँछ। So that is increasing, change is happening, although not at the pace we want it.
Incredible. हजुर, अब यहाँले भन्नुभएको जस्तै अब यो च्यालेन्जले सायद पोलिसी मेकर्सलाई पनि अलिकति रिथिङ्क गर्न पनि बाध्य बनाउँछ होला। अब हामीलाई पनि एउटा नयाँ मोड अफ ट्रान्सपोर्टेसन ट्राई गरौँ भन्दै एउटा हुन्छ नि हाम्रो लागि च्यालेन्जको रूपमा पनि अगाडि आएको छ। अब भूपेन्द्र सर चाहिँ यो इभेन्टमा एसोसिएट हुनको लागि आफ्नो तपाईँको इन्थुजियाजम पनि छ एन्ड एभ्रिथिङ, बट अल्सो यतिका वर्षसम्म यहाँको पार्टनरसिप जुन चलिरहेको छ यसले अब इन्भाइरोमेन्टल वेमा पनि कति बेनिफिट त गरिरहेको छ। पोलिसी वाइज चाहिँ के कस्ता चेन्जेसहरू चाहिँ यहाँले विगतका वर्षहरू र अहिले चाहिँ देख्नुभएको छ त?
I think यो साइक्लिङमा पनि उहाँले भने जस्तै एकदमै ड्रास्टिकली चेन्ज त भएको छैन, but there are people who are pushing it forward. केही न केही चेन्जेसहरू भएको छ। I think there are aware cyclist now than what we used to have earlier. आजकल मान्छे अलिकति कन्सियस छ। साइकल चलाउने मान्छेहरूले पनि त्यो सेफ्टी र आफ्नो मेजर्सहरू लिएर नै अगाडि बढिरहेको हामीले देख्छौँ। सो पाटनमा, ललितपुरमा चाहिँ नि उहाँहरूले चाहिँ नि साइकल लेन भनेर इनिसिएट गर्नुभयो। सो त्यो initiate, I think it's a positive initiation that happen. अब त्यसलाई चाहिँ कसरी अझ त्यसलाई मोर सेफर र तपाईँले भने जस्तै मोर युजेबल बनाएर चाहिँ अगाडि लाने, I think that's always the challenge. यतापट्टि इन्सुरेन्सको पार्टबाट हेर्ने भने चाहिँ I think insurance पनि हाम्रो लाइफस्टाइलसँग चाहिँ नि बिस्तारै त्योमा मोल्ड हुँदै आएको छ आजको दिनमा, and because of the technology and all त्यसलाई चाहिँ नि इनेबल गर्न चाहिँ सजिलो भएको छ। I think the technology भन्दा पनि म चाहिँ मोर Even though I drive a digital innovation and strategy partnership for my company, मलाई चाहिँ I think the problem solving is more important. So मेरो दैनिक उसमा चाहिँ जहिले पनि डे टु डेमा चाहिँ I always think of the people, I always think of the customer and how I can solve their problem, how I can better serve them. त्यो लाइनमा नै हामी हुन्छौँ। र अहिले हेर्दाखेरि चाहिँ इन्सुरेन्समा पनि पहिला चाहिँ खालि एक्सिडेन्टल इन्सुरेन्स मात्रै भनेर चाहिँ एउटा थियो भने चाहिँ अहिले स्पोर्ट्सको पनि इन्सुरेन्सहरू आएको छ। सो त्यसले गर्दामा चाहिँ पहिला जुन स्पोर्ट्समा इन्जुरी हुँदाखेरि यता हुँदाखेरि एउटा फाइनेन्सियलको उसले कारणले गर्दा ग्यापले गर्दामा चाहिँ मान्छेहरूले आफ्नो प्रोफेसनै कन्टिन्यू गर्न नसकेको पनि धेरै उसहरू थियो। सो त्यसले गर्दामा लाइफमा परेको इम्प्याक्टहरू पनि थियो भने त्यो ग्यापहरू चाहिँ नि इन्सुरेन्सले अहिले चाहिँ अलिकति स्मार्टली चाहिँ नि एड्रेस गर्न खोजिरहेको छ जस्तो लाग्छ। And then it's evolving process. I would believe it's an evolving process. भोलिको दिनमा यसलाई अझ हामी चाहिँ नि relevant, more relevant to the outdoor enthusiast. हाम्रो नेपालमा चाहिँ एउटा के सोच्छ भन्दाखेरि चाहिँ हामी चाहिँ we are एउटा आउटडोर के अरे म इन्थुजियास्ट हो, म चाहिँ एडभेन्चर लभर हो भने चाहिँ मलाई इन्सुरेन्स लिने अथवा यो खालको मैले गऱ्यो भने चाहिँ नि म एडभेन्चरस भएर भन्ने चाहिँ एउटा जुन त्यो छ त्यो चाहिँ I think now people are more responsible towards that. So मान्छेहरूले आजको दिनमा इभेन्ट्सहरू गर्ने बेलामा they started doing insurance to the events. जुन इभेन्टमा चाहिँ भोलिको दिनमा क्याजुअलिटिज केही भयो भने चाहिँ ह्युमन क्याजुअलिटिज होस् अथवा प्रपर्टिज होस्, त्यसलाई चाहिँ नि एड्रेस भएको हुनाले I think this are the things that we as a HAI wants to promote and wants to safeguard so that people can do much bigger and better events in future भनेर चाहिँ हामी त्यो लाइनमा नै अगाडि गइरहेको छौँ।
अब यसमा त्यो सोध्नु पर्दा तपाईँलाई सोधेँ, कर्पोरेट सेक्टर कतिको इन्भल्भ हुन्छ, तपाईँ त इन्भल्भ हुन्छ, how important is it भने मतलब यो त अहिले सिम्पल कुरा गर्नुपर्दा it's a cycling ride basically, cycling ride तर अब मेसेजिङ त कडै होला।
Yes, true. Right.
अरू कर्पोरेट सेक्टरको यसमा तपाईँले यसो हेर्दाखेरि how they looking at Kora Challenge अहिले यसो तपाईँहरू तर्फबाट हेर्दाखेरि?
I think मैले हेर्दाखेरि चाहिँ नि मेरो पहिला म यो एचआईमा हुनुभन्दा अगाडि पनि म आफू पनि इभेन्ट्सहरू गर्थेँ, मैले आफूले पनि त्यो हेर्दाखेरि चाहिँ नि यो जुन पिपल एन्ड लाइफस्टाइलमा चाहिँ नि I think everyone is conscious. So कम्पनीले चाहिँ नि जस्तै मेरो पनि कोरासँगको, किनभने म कोरासँग म एचए आउनुभन्दा अगाडि पनि म आबद्ध थिएँ। Why did I want to join with Kora भन्दा because I like the purpose, होइन, the goal that Kora अघि मैले फर्स्टमै सुरु गरेँ। सो जुन उसले एक्टिभ लाइफस्टाइलको रेस्पोन्सिबल आउटडोर एक्टिभिटिज, इन्थुजियास्ट, एउटा चाहिँ स्ट्रङ्गर रेजिलियन्ट कम्युनिटीलाई चाहिँ जुन प्रमोट गरिरहेको छ, so that's where we want to be a part of. होइन, हाम्रो उस पनि भनेको चाहिँ मान्छेलाई चाहिँ भोलिको दिनमा उसले इन्सुरेन्स गर्यो, क्लेम उसको चाहिँ केही इन्सिडेन्ट भयो भने त्यो मात्रै होइन, we want to have some awareness on preventive measures, होइन, त्यसलाई चाहिँ सेफ्टी कसरी बनाउनु मिल्छ, त्यसलाई चाहिँ कसरी अझ बेटर उसको चाहिँ नि रेस्पोन्सिबल चाहिँ उसले चाहिँ आफ्नो एक्टिभिटिजहरू गर्नु पाउँछ, त्यसमा नै हामी चाहिँ I think we are more focused on that till now.
Of course, अब हाम्रो यो कुराकानी त अफकोर्स will continue. अहिलेको लागि पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकको। We'll be right after on the Fab Show.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यो सानो व्यापारिक विश्रामपछि यहाँलाई स्वागत छ। तपाईँलाई आज थाहा छैन, आज हामीहरू कोरा स्पेसल गरिरहेको छौँ, कोरा जात्रा भइरहेछ। अब आउने शनिबार कोरा विशेष साइक्लिङ इभेन्ट हुँदैछ। यो हरेक वर्ष हुन्छ, विगत 16 वर्षदेखि भइरहेछ र यो शनिबार फेरि हुँदैछ। तपाईँले रेजिस्ट्रेसन गर्नु भएको छैन भने कृपया korachallenge.com मा जानुहोला, त्यहाँ QR code छ, त्यहाँ रेजिस्टर गर्न सक्नुहुन्छ र फ्री is free, अलिकति आफ्नो योगदान, अलिकति तपाईँले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, आफ्नो हातमा छ त्यो। यति भन्दै हाम्रो अतिथिलाई हामी फिर्ता ल्याउन फेरि फेरि एक्साइटेड छौँ हामीहरू।
Thank you दाइ।
अब कुरा गर्ने क्रम सुरु गरौँ न। सुमना, तिमी सुरु गर।
मैले अहिले प्रमोमा हेर्दाखेरि चाहिँ there was Bhadrapur, Udaipur भनेर विभिन्न नेपालको अरू ठाउँहरू पनि मैले देखिरहेको छु। I'm really excited to know Nepal wide यो इभेन्ट च्यालेन्ज हुँदैछ, like how are you guys cooperating होइन? यो कसरी चाहिँ एकैचोटि एउटै टाइममा च्यालेन्ज सुरु हुन्छ कि like how is gonna go?
यो जात्रा जस्तै हो क्या इन होइन,
Yeah.
जात्रा।
जात्रा हुँदाखेरि it's like nobody is cooperating as such.
एक्ज्याक्टली, जात्रा होइन।
तिम्रो घरमा पनि भोज छ, उसको घरमा पनि भोज छ होइन, everybody is in a celebratory mood होइन।
Yeah, celebrate. Yeah.
So त्यसै नै हुन्छ कि इन अ वे हेटौडाको ग्रुपले हेटौडा, हामी हेटौडा कुरा
Right.
Yeah.
गर्छौँ भन्छौँ, it's all coordinated as the third Saturday of July भनेपछि अब भक्तपुरले आफै गरिरहेछ होइन, आज किड्स कोरा भक्तपुर भइरहेछ।
Uh-huh.
सो there is certain अलिकति कोलाबोरेसन जस्तो हुन्छ, Coordination हुन्छ, तर it's all self के अरे इनिसिएटिभ्स के त्यो।
Yeah. हजुर।
अनि त्यसले गर्दाखेरि it has spread र not only in country, international के,
हो,
Yeah.
सिङ्गापुरमा बस्ने नेपालीहरूले सिङ्गापुरमै कोरा गरिदिन्छ होइन, and all these other places, and it's growing like crazy.
Uh-huh. Yeah.
So it's a community coming together, a whole country coming together for one objective, let's have fun है। And in that process of having fun, we're also doing, supporting a cause, होइन, raising some funds for a little cause and also promoting cycling. So you're doing all of that together. So it brings the country together, just like
मलाई सोध्न मन लाग्यो यसमा अब कुन उमेरले गर्ने, कसले गर्ने भने कि कुनै उमेरको हदबन्द छ कि कति किलोमिटर गर्नुपर्ने भन्ने छ कि के छ रुल कस्तो, अलिकति भन्दैन हामीलाई। अब नथाहा पाएको हाम्रो अडियन्सहरूलाई कतिजना थाहा नहुन सक्छ, इन्ट्रेस्ट हुनसक्छ, सुमना जस्तो इन्ट्रेस्ट हुनसक्छ।
मेरो सुमना त एकदमै इन्ट्रेस्टेड छ, she is coming.
I'm coming.
No, यो
ग्रुपमा आउनु, ग्रुप आउनुपर्छ, रमाइलो छ। ग्रुपमा आयो भने रमाइलो हुन्छ तिमीलाई।
नो हदबन्दी, anywhere anyone can come. मेरो छोरी, मेरो सानी, मेरो ठुलो छोरी 12 वर्षकोमा सुरु गर्यो। मेरो सानी छोरीलाई 6 वर्षको उमेरमै सुरु गऱ्यौँ, 5देखि 6 वर्षको उमेर थियो, ऊ मङ्गल बजारदेखि सुरु हुन्छ हाम्रो होइन।
Oh, wow.
त्यहाँदेखि गएर तपाईँ 50 किलोमिटर गर्न चाहन्छु भने गो हेड, होइन म 5 किलोमिटर गर्न चाहन्छु भने पनि that's fine, there is no limits anywhere.
Yeah.
I want to do 100 kilometer, I'm professional biker जस्तो छ भने गो फर it है।
Yeah.
सो मेरो छोरी फर इक्जाम्पल, म जस्तै हामीले मेरो लागि च्यालेन्ज कोरा च्यालेन्ज भनेको त्यो 50 किलोमिटर गर्ने होइन, मेरो लागि च्यालेन्ज भनेको हाम्रो परिवारमा 5जना छ, 3जना छोराछोरीहरू छन् हाम्रो। So let's get the family together at least once a year to do this cycling together, and that's we been doing it for 15 years now.
Yeah.
Second कोराबाट सुरु गरेको। This T-shirt is from 2013, होइन,
Oh, wow.
ए
my second Kora T-shirt 13 years ago. But, and that's the other thing, it's free, but it's more than free.
हो,
You get free T-shirt, you get free goodies, होइन, you prize, you look at my buff.
Jersey buff पाउँछ होइन? हो नि छ।
Yeah.
So,
आज मैले पनि लाउनु पर्ने छ, गल्ती हो।
त्यही त के सुट लाएर आएको cyclist.
Right, next time.
No, but then, so it's free for anybody, होइन। मेरो छोरी पनि जान्छ होइन, अहिले त ऊ 16 वर्ष भइसक्यो, but then when she was 5-6 she started. अनि मङ्गल बजारबाट आयो, एकान्त कुनामा आएपछि मलाई डर लाग्यो थियो, एकान्त कुनापछि त ओह्रालो छ नि त रिङ रोड, अनि ओह्रालो जाँदा जाँदा रिङ रोडमा पनि पुग्ला भनेर त्यसपछि एकान्त कुनाबाट हामी फर्केर घर गयौँ। Okay, but that was our Kora. Second year त्यसपछि ऊ 6-7 वर्षको भएको थियो, no I want to go further भनेर चोबारको उकालोमा चलाउँदै थियो।
त्यो गाह्रो छ।
So there were people with disabilities that come होइन, people with from LGBT कम्युनिटिजहरू, so anyone, everybody can come.
Yeah.
And senior citizens also, अघि भने महिलाहरू, some of these women are like in their 60s and they're still cycling and all.
Yeah.
And these are not just professional women. Some people who are participating are regular housewives. They don't do cycling on a regular basis, but they do.
हजुर।
You know? So this is for the whole country to come together. Jatra jastai ho ke, anybody is welcome, everybody is welcome.
जात्रा नै त्यस्तो। Exactly. Yeah, absolutely.
यसमा यो भन्दा भन्दा तपाईँ यो कुरामा मलाई इन्ट्रेस्टिङ एक्सपिरियन्स के यो कुराको चाहिँ नि।
Yeah.
र I think मैले जुन मेरो इभेन्टको मैले आफूले आफूले पनि अर्गनाइज गर्ने बेलामा यो नेपाली कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नि, जस्तै मैले यही कुरामा आबद्ध भएर त्यहाँ हामी जुन इभेन्ट हुने मङ्गल बजारमा जान्छौँ, त्यहाँ जाने बेलामा जुन लोकलहरूको जुन सेल्फ उहाँहरू चाहिँ नि मोटिभेट भएर चाहिँ त्यो एन्करेज गर्नलाई, त्यो क्राउडलाई एन्करेज गर्नलाई, it's not just people who are there to ride, but There to support हुन्छ नि। तपाईँको कसैले पानी ल्याऊ भनेको त छैन नि त त्यहाँ त।
हो।
तर मङ्गल बजारमा भएको त्यो पाटनमा भएको कम्युनिटीले चाहिँ होइन, they are outside their house with water, giving waters and all. So त्यो पनि एकदमै इन्ट्रेस्टिङ मलाई चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ। I think it's everywhere. नेपालको कन्टेक्स्टमा पनि this is beautiful like environment, beautiful.
हो।
मान्छेको मन हुन्छ नि, त्यो इभेन्ट भइरहेछ तपाईँको त्यहाँ, उसले चाहिँ आफूले साइक्लिङ गरेको त छैन, तर he comes there, he encourage there होइन। त्यसमा चाहिँ मान्छेहरूले चाहिँ के सपोर्ट गर्न सक्छ त? मान्छेहरूले आफूले पानी दिन सक्छ, के दिन सक्छ। त्यसरी पनि I think एउटा फ्रिली मान्छेहरूले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ कोराको आफ्नो रुटमा चाहिँ मैले त्यो गरेको पाएँ।
हो।
त्यो गर्दाखेरि चाहिँ you feel good. And then if you see, एउटा यस्तै इभेन्टले गर्दामा र जुन हामीले यसलाई चाहिँ प्रमोट गरेर यसलाई चाहिँ जसरी पुस गरिरहेछौँ, त्यसले गर्दामा चाहिँ नि आजको दिनमा cycling community, specially cycling community चाहिँ नि it's very strong जस्तो लाग्छ मलाई होइन, एकदम स्ट्रङ जस्तो। तपाईँ पनि I think you're cyclist होइन?
I'm part of the community.
I see you, I think you have a road bike.
Racing, race road bike so नेपालको सायद फर्स्ट र सेकेन्ड नै होला मेरो।
Road bike, very very few, I think very few have a road bike because when I run towards the यो बुढानीलकण्ठ एरियामा होइन, I see someone in a road bike and I see road bike त नेपालमा धेरै कम मान्छे, because we prefer mountain bike नेपालको टरिनको हिसाबले।
Very few, very. म टाइम टाइममा चलाइरहन्छु त्यो।
त्यो हिसाबले हेर्ने बेलामा चाहिँ not just the participants in Kora but the community that's actually encouraging and helping Kora to grow bigger, I think that is really interesting. अघि उहाँले पनि भन्नुभयो, यो सबै सेल्फ मोटिभेट भएर चाहिँ नि मलाई फर्स्टमा मैले राजदालाई भेट्ने बेलामा पनि he didn't actually push me to come and all, but like being an outdoor enthusiast and I like being active, त्यो हिसाबले चाहिँ नि होइन, I came myself होइन, म आफै आएर चाहिँ नि I participate, के गर्नुपर्छ दाइ होइन भनेर हामी त्यसरी नै I think we are growing the Kora and it's beautiful in that way.
हो। यसो तपाईँले भने जस्तो I just remember one of the best stories that I mean, there are many stories over the last 15 years of होइन। म एकचोटि किर्तिपुरमा गएको थिएँ होइन, घुम्दा घुम्दै किर्तिपुर पुगेर किर्तिपुर पुग्न लाग्दाखेरि त्यो चाहिँ बिग उकालो होइन, बल्ल उकालो चल्दा त्यहाँनिर as you like get there, there is this bunch of people त्यहाँ धिमे बाजाले स्वागत गरिरहेछ, and
ओके, भैँसीबाटी उकालो, Kirtipur उकालो।
Wow.
then there this guy with a spray के, त्यो मजाले पानी दिइरहेको के। It's like you going through होइन, त्यो प्लेन
A
Oh, wow.
सुरुमा आउँदाखेरि स्प्रे दिन्छ नि, so like it wets you and it makes you fresh, and then
Yeah.
हो,
Wow.
off you go again. So that the local community support is so important. And then not just the community, of course, private sector पनि Support गरिरहेछ।
Yeah.
अब जस्तै इन्सुरेन्स भन्यो भने, इन्सुरेन्स भन्ने बित्तिकै के हुन्छ भने all of us, many of them are first time riders, you feel safe, you feel secure, that safety net is provided, which is so important as well, है।
right, that's amazing. अब भन्नुपर्दाखेरि भोलिको कार्यक्रममा हामी राज ज्ञवाली उहाँ उनै हुनुभयो, Organiser हुनुभयो र Australian ambassador to Nepal Simon Hurst पनि भोलि हाम्रो कार्यक्रममा, भोलि तपाईँले हेर्न नभुल्नु होला, भोलि यही सिलसिलामा भोलि 7:15मा कोरासँग जोडिएको आइतबार, भोलि आइतबार चाहिँ नि अस्ट्रेलियन एम्बेसडर सन्डे स्पेसलमा चाहिँ नि Australian ambassador to Nepal Simon Ernst र यस कोराका अर्गनाइजर राज ज्ञवालीलाई तपाईँले हामीसँग कुरा गरेर तपाईँले हेर्न पाउनुहुन्छ, हेर्न नभुल्नु होला भन्दै तपाईँले एउटा सोध्न चाहेँ भूपेन्द्रजी, तपाईँ इन्सुरेन्समा जोडिनु भएको छ, यो कोरा is insured है?
Organizer. Okay.
राइट.
तपाईँले इन्स्योर गर्नुभएको छ?
हामीले कोरासँगको हाम्रो पार्टनरसिपमा चाहिँ जति पनि त्यहाँ हाम्रो पार्टिसिपेन्ट, रजिस्टर्ड पार्टिसिपेन्ट होइन, त्यो भएर हामी सबै इन्करेज पनि त्यही गरिरहेको छौँ, रजिस्ट्रेसन गर्नुहोस्, रजिस्ट्रेसन गर्नुहोस् भनेर चाहिँ। So one part of being registered in this event होइन, तपाईँ पार्टिसिपेट रजिस्ट्रेसन गर्नुभयो भने चाहिँ you will be automatically तपाईँ चाहिँ नि insured for that day, the whole day तपाईँ चाहिँ इन्स्योर्ड हुनुहुन्छ।
कस्तो राम्रो
भोलि त्यो तपाईँलाई केही पऱ्यो भने चाहिँ नि so there will be financial backup होइन। सो यस,
स्मार्ट क्लेम हुन्छ हुँदैन? तपाईँको स्मार्ट क्लेम छैन अहिले?
अहिलेसम्म चाहिँ हामी were working on that because I'm working on the digital innovation side.
सुनिरहेको थिएँ मैले।
हामी त्यो क्लेम साइडमा पनि कसरी कसरी फास्ट एन्ड विदिन अ क्लिकमा चाहिँ त्यो जहाँ इन्सिडेन्ट भएको छ त्यहीँबाट मान्छेले चाहिँ आफ्नो इन्टिमेट गर्न पाओस् भनेर त्यो पनि हामी मेबी विदिन भेरी फ्यु डेजमा, हामी फ्यु मन्थ्समा हामी चाहिँ त्यसलाई चाहिँ फेरि ल्याउँदैछौँ।
राइट राइट राइट,
सो त्यो पार्ट हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ पार्ट कोरामा चाहिँ नि लास्ट 6 इयर्समा हामी पार्टिसिपेट गरेका छौँ कोरासँग। We haven't found एकदमै एक्सट्रिम त्यस्तो एक्सिडेन्ट भएको त्यस्तो केही पनि छैन होइन टिल now. त्यो हिसाबले हेर्ने भने I encourage everyone to come, it's safe होइन। एन्ड then त्यो मास जुन हुन्छ नि तपाईँको, last year there were around 5,000 people who participated.
हो,
त्यो मास उस गर्ने बेलामा अलमोस्ट तपाईँको अब 100 किलोमिटरमा त गइनँ म, तर 50 किलोमिटरकोमा जाँदा जाँदाखेरि पनि there is someone you're riding with,
You run into one
Yeah.
होइन, there is always someone you're following. So त्यो हिसाबले चाहिँ नि रमाइलो छ क्या हजुरको। त्यो 5000जनाले बाटोमा चाहिँ फ्लो हुने बेलामा चाहिँ it's a different experience.
Yeah.
You never feel alone in the ride.
छैन।
र मान्छेको हेल्थ, साइक्लिस्टको हेल्थ मात्रै होइन, इभन साइकलको हेल्थ पनि विचार गरेर there are mechanics and everybody होइन।
हो,
र यो अघि भने नि महिलाहरू Participate गर्ने।
Yeah. हजुर।
सो कति 2 वर्ष अगाडि 100 वुमेनहरूलाई, साइक्लिस्टहरूलाई trained as marshals and they were given this first aid training पनि, तर फर्स्ट एड फर साइकल पनि होइन। सो पङ्क्चर रिपेयर गर्ने सानोतिनो ट्रेनिङहरू। सो एक I remember one time म किर्तिपुरभन्दा अलिक अगाडि जाँदाखेरि there was this woman, again a young woman, उसको अर्को साथीको पङ्क्चर रिपेयर गरिरहेको थियो होइन। And then another male cyclist came along and said, "खै म गरिदिन्छु खै" भनेर try to help, but the woman was like, "No, I can do it myself" होइन, म गरिहाल्छु नि, छोड्नुहोस् भनेर she did it.
Yeah. I've been trained. Yeah.
अनि त्यसपछि at the end of the ride, 50 kilometers later in Nagbal, I ran into her again होइन। त्यसपछि I was just sitting and overhearing her, I was just hearing what she was talking to her friends and she was like, "पहिलोचोटि मैले पङ्क्चर फिक्स गरेँ यार." First time she did a puncture and because of that her friend did the ride, okay?
Yeah.
And that sense of empowerment just coming from those two wheels of a bicycle.
Wow.
So that's so important.
उहाँले नागबहाल भन्नुभयो। एन्ड अफ the राइडमा नागबहाल सबैजना एकट्ठा हुन्छ कि, अनि
Oh, party time.
Hey.
अब मेडल्सहरू हामी अब भोलिको सोमा नि हामी देखाउन खोज्छौँ, मेडलहरू हुन्छ, स्पेसल हुन्छ, गजब हुन्छ कि त्यो नागबहालको एन्डिङ त फेरि रमाइलो थाक्या हुन्छ, celebration, त्यहाँ Evening आएर पार्टी, त्यो चाहिँ पार्टी टाइम फेरि एकदम मजा आउँछ यहाँ माहौल।
It's a celebration. It's a party time now. Yeah.
अब तिमी त आउनै पर्ने भयो नि त।
Of course, of course.
No, you do, even if you do just 1 kilometer, फेरि लास्टमा आएर पार्टीको लागि आउनु।
Yeah. That's interesting.
हो, पाइयो पाइयो।
No, you're allowed to do that.
That's interesting.
Right.
यसो सुन्दाखेरि अब हुन्छ नि, हामीले एउटा च्यालेन्ज छ, हामीले यत्रो किलोमिटर्स हिँड्ने एउटा आफैलाई पनि एउटा च्यालेन्ज छ, तर यो भने सँगसँगै हामीले अब we meeting friends, we meeting people, we inviting so many different people, getting to know new places होइन। अब नागबहाल भन्नुभयो, I have never cycle त्यहाँसम्म होइन, सो त्यो मेरो लागि पनि एउटा युनिक च्यालेन्ज हुन्छ। सो अनि जुन यहाँले इम्पावरमेन्टको कुरा गर्नुभयो, the training being provided to women also, that's also very very important होइन। अब आफ्नो एउटा सेल्फ सस्टेनिङ वेमा चाहिँ हामीले कसरी चाहिँ रोडलाई नेभिगेट गरिरहेछौँ, ट्रान्सपोर्ट नेभिगेट गरिरहेछौँ भन्ने कुरा पनि very important to instill among us. I think that's incredible that you doing.
त्यो जस्तै I was talking to one of the women होइन, women किन गरेर भने she's like, she's got a grown up son and everything, and you know what she said was, "What I like about cycling is I don't have to tell my son मलाई त्यहाँसम्म पुर्याइदेऊ न भनेर उसको मोटरसाइकलमा होइन, म मन्दिर जान चाहन्छु, ए बाउ त्यहाँसम्म पुर्याइदेऊ न भनेर भन्नु पर्दैन, I can go on my own.
Yeah. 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 Yeah.
Correct, हो, empowerment.
So that is such a great feeling होइन। त्यो that cycling gives you that independence, that freedom होइन, and then the feeling of can do, I can do it भन्ने खालको।
एकदमै।
तपाईँ त जानुहुन्छ मलाई थाहा छ। भुवनजी के छ प्लान? तपाईँ त रनर हुनुहुन्छ, अब साइक्लिङ प्लान चाहिँ छैन यसपालि?
I'll definitely visit there. Most probably my son will participate.
Okay,
So म as always, म जान्छु त्यहाँ, त्यो इन्भाइरोमेन्ट, त्यो बिहानको त्यो जुन माहौल हुन्छ होइन, मान्छेको त्यो स्पिरिट हुन्छ, त्यो जुन त्यो it's amazing. त्यो एक्सपिरियन्स गर्नको लागि पनि I want to go. उहाँले भने जस्तै फर्स्ट एन्ड लास्ट होइन, तपाईँको फर्स्ट किक स्टार्ट गरेर लास्टमा पार्टी गर्नको लागि चाहिँ I am perfect for that होइन।
लास्टमा आएर पार्टी गर्ने।
So
अब जाने बेला भइसकेको छ, हामी कुरा गर्दा अब लास्ट लास्टतिर पुगिसक्यो हामीहरू।
ओके,
अब म दुवैजनालाई सोध्छु, सो why यसपालि कोरामा किन जोइन गरेँ? दुवैबाट केही सुन्नु न। अब यत्रो कुरा त आइसक्यो, लास्ट 2-3 मिनट मात्र छ हामीसँग।
ल भूपेनजी।
like always, it's celebrating your life, your moments. अघि तपाईँले भन्नुभयो भने यसमा चाहिँ तपाईँले के तकमा पाउने चाहिँ के पनि छैन। There is no award, nothing. It's like self यो अकम्प्लिसमेन्ट यो चाहिँ तपाईँको होइन।
Yeah.
सो यसमा चाहिँ त्यही उसमा चाहिँ तपाईँ आउनुभयो भने you will enjoy it more होइन। तपाईँको there is no tension, no के छैन। सो तपाईँको च्यालेन्ज के हो भने चाहिँ you have said like I'm going to do certain एउटा किलोमिटर गर्छु भनेर तपाईँले डिटर्मिन गर्नुभएको छ। तपाईँले त्यो अकम्प्लिस गर्नको लागि चाहिँ उसको with the cycling community, with the same त्यो माइन्ड सेट र त्यो इन्थुजिया भएको मान्छेहरूसँग चाहिँ you will flow and that's the beauty, I think, and that's the experience I think is very important for everyone.
मङ्गल बजारमा एक महिना अगाडि बुङदेवा जात्रा भएको थियो होइन।
Yeah.
That's a traditional jatra, thousands of people attend. This time and for the past 16 years it's the cycle jatra.
Yeah.
यो मोडर्न जात्रा हो क्या, यो हाम्रो जात्रा हो। Let's go have fun, family होइन, and it's an inspiration for others as well है।
Yeah.
सो मेरो विचारमा त spend your Saturday having fun.
Go to Kora.
Of course. अब जाँदा जाँदै people may want register for this, होइन? अब यसको लागि कसरी चाहिँ रजिस्टर गर्न सकिन्छ, सोसियल मिडियामा हामीले कसरी कोराको बारे अझै बढी पढ्न सक्छौँ भन्ने पनि यसो भनिदिनु भयो भने।
Well, it's easy, होइन? साइटमा जाने, होइन? एज you said, त्यो फेसबुकमा हेर्न सक्नुहुन्छ, होइन? त्यो विभिन्न सोसियल
वेबसाइट छ
वेबसाइटै छ।
मिडियाहरू मार्फत जान सक्नुहुन्छ। You go register, very simple process. There'll be a few questions, what's your name, etcetera, होइन? तपाईँ and then you have to say how much you want to raise भनेर, होइन? त्यसमा के पनि, if you want to raise 100 rupees, fine. If you want to raise 100,000 rupees, fine. There is no limit on anything. त्योभन्दा बढी रेज गऱ्यो भने पनि ग्रेट, रेजै गर्न सकेन भने that's also okay. So that's a challenge you put for yourself, and that's a bar you put.
Yeah.
Sometimes you don't go over that, sometimes you go over that. That's okay. So all of it is just there. It's free. र रेजिस्टर अहिले गर्ने हो भने यो हप्ताभरिको there are different, every day there is a prize that's given for lucky draw मार्फत के के प्राइज हुन्छ, विभिन्न स्पोन्सरहरूले प्राइजहरू गरिरहेछ।
Oh, interesting.
Faster you register, more prize you can win.
Interesting.
korachallenge.com, korachallenge.com चाहिँ नबिर्सनु होला।
Yep, korachallenge.com.
अवश्य पनि। र यो इन्टायर हप्ता चाहिँ हामीले कोरा जात्रा पनि मनाउँदैछौँ। सो वेयरएभर you are, आफ्नै तवरमा चाहिँ यहाँले यो इभेन्टलाई प्रमोट पनि गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ and gather as much friends and family as possible. यो इभेन्टलाई चाहिँ जात्रामय सेलिब्रेटरी बनाउनको लागि पनि यहाँको हिस्सा पनि एकदमै इम्पोर्टेन्ट छ। सो 18 जुलाईमा हामी कोरा च्यालेन्ज, साइकल च्यालेन्ज गर्दैछौँ नेपाल नेपाल। So how excited are you?
Exciting छ र त्यति भन्दै specially
र specially request for women.
Yep.
We want to see more women, and
Sumana पनि भइसक्यो।
Yes,
Women and children.
Sumana will be leading the charge there.
I will be. I don't know where will I lead you, but I will be there.
सुमनाले ग्रुपै लिएर आउँछ अब त,
La, la.
Yeah.
Miss नेपालकै कन्टिन्जेन्ट ल्याउँछ कि के थाहा उसले।
Oh, yeah. Oh, she'll get there.
That will be exciting. That will be interesting.
Interesting.
Yeah.
यति भन्दा अब जाउँ क्यारे होइन। यहाँलाई धेरै धेरै धन्यवाद आज।
Thank you so much, Samir.
Thank you so much.
As always,
Thank you so much. Thank you so much.
Thank you so much.
I had fun doing this.
Yeah.
I'll have more fun doing Kora.
Right.
Thank you so much. Thank you.
See you next Saturday.
See ya.
See you on Kora.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.